प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपनिर्वाचनका लागि आगामी आइतबार मात्र उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको कंग्रेस पदाधिकारीको बैठकले थप छलफल आवश्यक रहेको ठहर गर्दै आइतबार मात्र उम्मेद्वार चयन गर्ने निर्णय गरेको हो। उम्मेद्वारको विषय पदाधिकारीले नै छलफल गरेर टुङ्ग्याउने कंग्रेसले जनाएको छ। बैठकमा पहिलो र दोस्रो चरणको जागरण अभियानमा खटिएका केन्द्रीय प्रतिनिधिहरूसँग छलफल गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले उम्मेद्वार चयन गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि बताउनु भएको छ। तीनवटा प्रदेशसभा र संघको उम्मेद्वार चयन गर्ने विषयमा पनि पदाधिकारी बीच छलफल भएको उहाँको भनाइ छ।
मङ्सिर 14 गते हुने उपनिर्वाचनमा नेपाली कांग्रेस पार्टीले आफ्ना उम्मेदवारहरू चयन गर्ने क्रम अन्तिम चरणमा छ। गाउँ तहमा वडाका उम्मेदवारहरू जिल्ला कार्य समितिले नै प्राय उम्मेदवारहरूको चयन भइसकेको छ। उपमहानगरपालिकाको हकमा धरानको नगर कमिटी, क्षेत्रीय कमिटी र जिल्ला समेतले एउटा नाम टुङ्गो गरिसकेको छ, तिलक राईको नाम। र नेपाली कांग्रेस पार्टीको खास गरी केन्द्रीय समितिले निर्णय गर्नुपर्ने मध्ये तीनवटा प्रदेश भन्ने धारणा हामीले बनाएका छौँ। सोही बमोजिम हामी सबै राजनीतिक दलहरूसँग संवाद गरेर जान्छौँ। ब्रिफिङ सुनिसके पछाडि हाम्रो आफ्नो विश्लेषण चलिरहेछ। ब्रिफिङ सकेर केन्द्रीय प्रतिनिधिहरू प्राय फर्किसक्नुभयो, केही प्रतिनिधिहरू।
अन्य विषयमा शुक्रबार बस्ने केन्द्रीय कार्यसमिति बैठकमा छलफल हुने प्रवक्ता शर्माले बताउनु भएको छ।